हेलो एभ्रिवान, आज हामी बिन लगाउने तयारी गरिरहेको छौँ। हामी बिन लगाउँदैछौँ। आज बच्चा बच्चीको छुट्टी पनि छ अनि बच्चा बच्ची पनि आज हामीलाई चाहिँ बिन राख्नमा चाहिँ मद्दत गर्नेछन्। अनि यता छोरो मेरो अनि फेरि उसले चाहिँ हामीलाई चाहिँ नाली हान्ने मद्दत गर्दैछ बिनको। अनि नाली चाहिँ यसरी हान्नुपर्छ साथीहरू है। यो हामीले चाहिँ नाली यसरी हानेका छौँ। मेरो छोराले हान्छ, धेरै छिटो हान्छ फेरि, अनि अति राम्रो नाली पनि हान्छ अनि फास्ट छ नाली हान्नलाई फेरि। हेर्नुहोस् त अहिले चाहिँ कति माथि पुगिसक्यो। ल यसले चाहिँ यो नाली फाइनल गरिसक्यो साथीहरू, हेर्नुहोस् है ल। अनि यता चाहिँ मेरो दुईवटा छोरीहरूले चाहिँ बिनको बीज राखिराखेको छन्। अनि बिनको बीज चाहिँ यसरी राख्छन् साथीहरू, हेर्नुहोस् है। यो बिनको बीजहरू यसरी राखेको छ, यति यति टाढाको दूरीमा राख्छन्। अनि हामीले चाहिँ रानी बिन लगाएको छौँ। रानी बिनको चाहिँ जर्मिनेसन धेरै राम्रो छ भन्ने हामीले योभन्दा पहिला पनि लगाएका छौँ र धेरै राम्रो पनि छ, यसको जर्मिनेसन धेरै राम्रो छ। त्यो विश्वास भएर चाहिँ हामीले रानी बिन लगाएका छौँ। फ्रुट र फल धेरै आउँछ यसमा, फ्रुट पनि राम्रो छ, फल पनि राम्रो छ। अनि उता चाहिँ मेरो श्रीमती, अनि उसले चाहिँ मेरो पछाडिबाट चाहिँ अब अगाडिबाट चाहिँ छोराले नाली हान्दै जान्छ, छोरीहरूले बिउ खसाल्दै जान्छन् र अनि फेरि उनीले पछाडिबाट चाहिँ यसरी दबाउँदै जान्छन्। यो बिनलाई चाहिँ अब थोरा थोरा माटो राख्नुपर्छ, खासै धेरै राख्ने हो भने यसमा सड्ने सम्भावना धेरै हुन्छ। र खासै गर्दाखेरि आज मौसम पनि अलि त्यस्तै खराब खराबै छ, हेर्नुहोस् त अलि बादलहरू छ आकाशतिर है, अनि मौसम पनि त्यस्तै गरिरहेछ। खासै यो त्यति खराब छैन, यो जर्मिनेसन चाहिँ राम्रो छ, त्यो भएर हामीले यसै लगाउन लागेको, लगाउँदैछौँ। अनि उनले चाहिँ पछाडिबाट यसरी दबाउँदै जान्छन्। खास धेरै राख्नु हुँदैन, थोर थोरै राख्नुपर्छ। हेर्नुहोस् उनले राखिरहेछन्, यति यति माटो राखेपछि काफी हुन्छ। उन चाहिँ पछाडि पछाडिबाट चाहिँ माटो दबाउँदै आइराखेको छन्। अगाडि अगाडितिर चाहिँ बच्चा बच्चीहरू चाहिँ यसरी गर्दै गएको छन्। आज चाहिँ सन्डेको छुट्टी छ, छुट्टी भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ मद्दत मिलेको छ। र बच्चाहरू पनि अब स्कुल सधैँ स्कुल गएर पनि कहिले कसो खेतबारीमा आउँदाखेरि पनि रमाउँछन्। आज हाम्रो छुट्टी छ, बुवा मम्मीले चाहिँ हामी मद्दत गर्छौँ भन्छन् अनि खुसी भएर चाहिँ काम गर्छन्। जो अहिले हामी लगाउँदैछौँ त्यो बीज हामी एक हप्ता अगाडि लगाएका थियौँ र यो रानी बिन हो। अनि यो चाहिँ जमिसकेको छ, साना साना छन्, यो चाहिँ जमिसकेको छ अनि सबै जमेको छ। हजुरहरूले सबै हेर्न सक्नुहुन्छ है, देख्नुभयो कति राम्रोसँग जमेको छ। खासै पर्दा चाहिँ यसमा चाहिँ पहिला टमाटर लगाएको थियो, टमाटर चाहिँ सक्यो साथीहरू, फाइनली खतम। टमाटर सकिसक्यो, पुरा खेत हेर्नुहोस् है, टमाटर सकिसक्यो। अब यसमा चाहिँ फेरि बिन लगाउँदाखेरि चाहिँ दोस्रोचोटि जोताइ खनाइ गर्नुपर्ने आवश्यकता हुँदैन। यसको चाहिँ सिधा ठेलामा चाहिँ उसले कुटीले खनेर अनि सानो सानो नाली बनाएर चाहिँ लगाइदिँदाखेरि पनि राम्रो जम्छ। हाम्रो जमिरहेछ, हेर्नुहोस् यो जमाउनलाई चाहिँ सजिलो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ अब यसलाई टमाटरको सँगै खतम सकिँदा बित्तिकै चाहिँ हामी यसलाई राखिदिन्छौँ यसैमा र जम्छ यो। र फाइनली साथीहरू हामी भिडियोको अन्तिमतर्फ आइसकेका छौँ र हामीलाई यो भिडियो हेरेर कस्तो लाग्यो सल्लाह सुझाव दिँदै रहनुहोला, जानकारी गर्दै रहनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। गुलाब थापा युट्युब च्यानललाई हामी हजुरको माझमा यस्ता यस्ता भिडियो ल्याएर राख्नेछौँ र हजुरले यस्तो यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने गुलाब थापा युट्युब च्यानल सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।